भान्जी उठ न भान्जी, के भयो तिमीलाई? ए कृष्णे, पानी ल्याउन यहाँ। भान्जी उठ न भान्जी, के भयो तिमीलाई? भान्जी होइन, कता गयो तिमीहरू? छिटो पानी ल्याउन यहाँ। भान्जी उठ न भान्जी, के भयो तिमीलाई?
किन टोकिनु भएको फुपू? हान्नु न हान्नु, अझै हान्नु न। फुपाले त मलाई विश्वास गर्नु भएन, तर तपाईँले नि मलाई विश्वास गर्नु भएन होइन? अब म केही नभएर त्यस्तीलाई जबरजस्ती गरेर जान्छु? त्यो त मेरो हाड नाताभित्र पर्छ।
थाहा रहेछ त, हाड नाताभित्र पर्छ भन्ने कुरा तँलाई थाहा रहेछ त। यो सब थाहा हुँदाहुँदै किन जबरजस्ती गर्न गइस्?
कसम फुपू, महाकसम, मैले जबरजस्ती गरेको छैन।
जबरजस्ती गरिनस्, ल माने तैँले जबरजस्ती गरिनस्, तर तँ त्यो कोठाभित्र किन गइस्? कसले बोलाएर गइस्? यदि तँ त्यो कोठाभित्र नगएको भए त्यसले तँलाई आरोप लाउन सक्ती? सक्दैन थिए नि।
म त्यतिकै गएको होइन क्या फुपू, उसले बोलायो अनि म त किन बोलायो भनेर गएको, जाने बित्तिकै च्याप्पो बोक्री अनि जबरजस्ती गर्नु थाल्यो। अनि म के गर्नु भन्नु त?
पानी पानी भनेर त्यत्रो चिच्याउँदा सुनेन?
अँ, अरू केही काम छैन नि हाम्रो। कतिखेर तिमीले के माग्छौ भनेर कान थापेर बस्नुपर्ने। ऊ ग्लास उता छ, पानी धारा छ, सार्ने खाने। अब पानी पनि ल्याएर प्याइदिनु पर्ने मैले।
मेरो लागि मागे होइन, भान्जीको लागि हो। भान्जी एक्कासी बेहोस भएर ढलिन्।
अँ, ढल्छ नि त्यो। मेरो भदालाई नचाहिने आरोपलाई अनि त्यसपछि बेहोस भएर ढलेको नाटक गरेकी त्यसले, मुख देखाउन लाज भएर। नत्र त्यत्रो खर्च गरेर बनाएको यत्रो बिल्डिङमा हरेक कोठामा सुविधा छ, एसी छ, हिटर छ, अनिखेर मान्छे कोही ढल्छ? चाहिने कुरा गर्नुपर्छ नि। पानी खानु नपाएर उहाँ तिम्री भान्जी किक्लिक किक्लिक परिसक्यो होला, लगेर खानिदेऊ न।
तेरो मुखबाट राम्रो कुरा सुन्न छोडेको धेरै भयो। हरेक कुरामा अरूलाई दोष देखाउने तेरो बानी कहिले गएन है?
अँ, तिम्रो भए जति आफन्त नाता गोता इष्टमित्र सबै ल्याएर पाल्दैदेखि म राम्रो नत्र म नराम्रो। आफ्नै इच्छाले ल्याएको भान्जी त हो नि, खुरुक्क गरेर सेवा गरे भइगयो नि। नमात्रको पोइ।
बन्चरो यहाँ छ है, राख्नु।
ओए, तैँले त्यो बन्चरो कसलाई सोधेर लोइस्?
कसैलाई सोधे होइन, चोरेर लग्यो। होइन, तिमीलाई हरेक कुरामा चाहिँ किन औँला तेर्स्याउनु पर्यो हँ?
मलाई औँला तेर्स्याउन मजा लाग्छ, त्यही भएर औँला तेर्स्याउँछु।
अनि तिम्रो मजाको लागि अरूलाई मजाक बनाउन मिल्छ? अनि तिमीले आफूले आफूलाई सोध्छौ चाहिँ के हँ? रानी कि महारानी?
हेर भाइ, तेरो अगाडि त म महारानी नै हो।
के भयो नानी?
हेर्नु न भाउजू, यो भतुवाले मलाई तँ महारानी होस् पो भन्छ लौ। यसको अगाडि त म महारानी त हो नि।
बाबु, यो बन्चरो त्यहाँ माथि छिम्किदेऊ त। नानी, अस्ति ऋतुलाई हस्पिटल लगेर राख्दा कुर्ने त यही हो नि। ऋतुले आँखा देख्ने र नदेख्ने त्यसलाई थाहा होला, गएर सोध्नु न।
तपाईँ आफै गएर सोध्नु न, मैले त अस्ति पनि सोधेकै त हो नि। के भन्यो त यसले? जानु गएर सोध्नु।
शिशिर, ऋतुले अहिले आँखा देख्न थाले हो? अस्ति हस्पिटल लगेको बेलामा आँखाको नि उपचार गरे हो त?
होइन, कसले भने तपाईँहरूलाई ऋतुले आँखा देख्छ भनेर? आँखा देख्ने भई छामछाम छुमछुम गरेर हिँड्छे, रहरले हिँडे जस्तो लाग्यो क्या त्यसरी?
कुकुरले त हड्डी खान नपाएसम्म वफादारी गर्दैन, यो त झन् मान्छे हो, यसको मुख कसरी खोल्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
के गरेको यो? पैसा छ भनेर धाक देखाएको?
धाक देखाएको होइन, तेरो औकात देखाएको।
औकात पैसाले होइन, व्यवहारले देखाउँछ। होइन, आफूले आफूलाई के ठान्छौ हँ तिमीले?
महारानी ठान्छु म। तँ जस्तो अर्काको भरोसामा गाँस बास कपासको आश गरेर हिँड्ने मान्छे होइन म। उस्तै पऱ्यो भने नि यो गाउँको सारा मान्छेलाई पाल्न सक्ने हैसियत छ मसँग। यस्ता नाथे पैसा त नि उस्तै पऱ्यो भने मेरा यी फरिया टाउटुक आउँदाखेरि 2-4 हजार यति देखिस् भन्नै नपाई झऱ्यो नि। ल यो सबै पैसा टिप अनि मलाई साँचो साँचो भन्। अस्ति वसन्तले ऋतुको आँखा गोप्य रूपमा उपचार गरेको हो?
होइन।
पैसा पुग्दैन भने बरु भन्, तँलाई म थपिदिन्छु, तर सत्य सत्य भन्।
ठुक्क तिम्रा सोच।
त नालीको किराले मिरालाई थुक्क भन्ने?
मिरा,
सबैको चेलीबेटी लक्ष्मी नहुँदो रहेछ, कोही कोही त अलक्षिणी पनि हुँदो रहेछ। तपाईँ र वसन्त साह्रै अभागी हुनुहुँदो रहेछ। यस्तो चेलीबेटी त शत्रुलाई पनि नपरोस्।
तैँले भन्न खोजेको के?
बचाउ गर्नु पर्दैन, हेर्दै जानुहोस्, एक दिन तपाईँकै बहिनीको कारणले यो घरमा आगो लाग्छ, त्यो पनि कहिले ननिभ्ने गरी।
ओइ नालीको किरा, उल्टै मेरो दाइले कुरा लाउँछस्।
तिम्रो जस्तो मान्छे उचाल्ने बानी छैन मेरो।
झाले, के हो यो? पैसालाई किन यस्तो गरेको?
ओहो, मैले भित्र तरकारी बसारेको थिएँ, डढ्यो कि क्या, भुसुक्कै बिर्सेछु।
दाइ तपाईँलाई एउटा कुरा थाहै छैन, ऋतुले आँखा देख्दै रहेछ। यिनीहरू सबैजना मिलेर नि हामीलाई यो कुरा लुकाएका रहेछन्।
के रे के रे के रे, एकचोटि फेरि भन् त, भन।
ऋतुले आँखा देख्दै रहेछ भने
ऋतुले आँखा देख्छ अरे? कसरी?
भाउजूले र मैले देखेको। त्यो ऋतुले यहाँ पिँढीमा बसेर नि आफ्नो खुट्टाको काँडा निकाल्दै थिए। आँखा नदेख्ने मान्छेले त्यसरी काँडा निकाल्न सक्छ? त्यसले आँखा देख्छ।
हो बुढा, हामीले देखेको ऋतुले आँखा देख्दै रहेछ।
त्यो तरकारी डढ्यो भने नि तैँले तोरीको फुल देख्छस्।
ए हो त नि है, म त भुसुक्कै बिर्सेछु।
यो कसरी हुन सक्छ?
किन नहुनु, हामीले तपाईँलाई नभनेको मात्रै हो दाइ। अस्ति त्यो ऋतुले भाउजूलाई पनि कुटी र मलाई पनि कुटी।
फेरि व्रत बोली, त्यो बिचरा बुहारीले कसरी कुट्छ तिमीलाई? हँ? यो कुरा चाहिँ मलाई विश्वास लागेन।
ठिकै छ नि त। यदि तपाईँलाई यो कुरा विश्वास लाग्दैन भने नि म तपाईँलाई प्रमाणसहित देखाउँछु।
नरौनु भान्जी, लाउ यो पानी खाऊ न यति पानी हो नरौ।
सबैले सुनिकन हे हे गरिरहेको। कत्रो न मेरो भदालाई फसाएर सारा सम्पत्ति ग्वाम खाउला भन्ने दाउ थियो होला, सफल भइएन होइन त भान्जी? अझ रुन लाज पनि नभएको, जो चोर उसकै ठुलो स्वर।
मैया के भनेको यस्तो हो? कति साँगुरो हो तेरो सोच।
ए मेरो सोच साँगुरो भयो? यही साँगुरो सोच भएकोसँग बिहा गरेर अहिले ऐस आरामको जिन्दगी बाँचिरहेछौ त। मैले उहाँ माइतीबाट कत्रो हार गुहार गरेर जग्गा जोडेर यत्रो बिल्डिङ ठड्याएर के के चाहिँ गरिनँ, नत्र तिम्रो हैसियत के थियो र? एउटा चर्पी बनाउने त हैसियत थिएन। हुन त अहिले नि के चाहिँ हैसियत छ र? अरूका उहाँ लोग्नेले कमाएर स्वास्नी रमाएर हुन्छन्, आफ्नो स्वास्नीले कमाएर लोग्ने पाल्न परेको छ। धेरै सुक्क सुक्क नगर भान्जी। होइन, आजको दिनसम्म तिमीले मेरो भदाको काहीँ केही नराम्रो सुनेको थियौ? थिएन नि। आज कसरी यस्तो भयो? तिम्रो भान्जी आएपछि यस्तो भयो भनेपछि खोट कोमा रहेछ? तिम्रै भान्जीमा रहेछ नि त, थाहा पायौ?
हो माइजू, खोट मैमा छ, दोषी पनि मै हो। हामी त गाउँको मान्छे, खाना लाउन पनि धाउ धाउ छ। सम्पत्तिको लागि मैले नै तपाईँको भदालाई समाउन गएको हो।
ऊ देख्यौ त, अहिले त तिम्री भान्जीले साँचो बोलिन् नि। होइन ए भान्जी भनेको भए त 2-4 लाख रुपियाँ यसै पनि फालिदिन्थ्यो नि म, त्यो मेरो भदालाई समाउन जानुपर्छ त?
मैया तँलाई के के भन्न मन छ मलाई भन बरु, तर यी भान्जीलाई केही नभन्, यिनको आँसुले पोल्छ।
छोडिदेऊ, त्यस्ता पोल्ने भनेको आगोले मात्रै हो, पोल्ने ओर्ने धम्की नदेऊ मलाई। हेर अरू भइदिया भए यिनलाई म घोक्रे ठ्याक लाएर निकालिदिइसक्थेँ। धन्न तिम्री भान्जी भएर अहिलेसम्म राखिरहेको छु यहाँ।
मेरो मात्रै भान्जी हो नि, तेरी भान्जी होइन?
तिम्रा नाता तिम्रै हुन्, मेरा नाता मेरै हुन्। मलाई त न तिम्रो आमा मनपर्छ, न तिम्रो भाइ बुहारी मनपर्छ, न दिदी बहिनी नै मनपर्छ। मलाई त तिम्रो खानदानै मन पर्दैन, चाहे रिसाउ चाहे खुसाउ। ओइ झोला सोला बोकेर कता त?
फुपू, जीवनमा पहिलोचोटि मेरो इज्जतमा दाग लाग्यो। हिजोसम्म भदा भएर बसेको थिएँ यो घरमा, आजबाट बलात्कारै भयो। अब म बस्न सक्दिनँ फुपू, म घर जान्छु।
के रे घर जान लाग्यो अरे? तँलाई मैले यो घरमा मेरो मर्जीले ल्याएर राख्या हो। त जान्छस् भने पनि मेरै मर्जीले जान्छस्। खुर्कभित्र गएर बस।
कुन मुख लिएर भित्र जानु फुपू? त्यो भान्जीले मेरो गालामा थप्पड हान्नुभयो। मेरो मन कति रोएको छ भन्ने कुरा मलाई थाहा छ।
गलतलाई गलत भन्न सिक। त्यो थप्पड तँलाई हानेको होइन, तेरो मतीलाई हानेको हो।
यो घर मेरो माइतीले ठडाइदिया हो, कसैको बाउको बिर्ता होइन। मेरो माइती पक्षी आउन् कि जाउन् कि बसुन् कि कसैले यहाँ टाउको दुखाइराख्नु पर्दैन। त खुरुक्क भित्र जा त।
होइन फुपू, मलाई त साह्रै चित्त दुखेको छ। आफ्नो ख्याल गर्नु, बेला बेला माइत सम्झेर आउँदै गर्नु।
के रे त फुपूको वचन काटेर हिँड्ने? खुरुक्क भित्र हिँड। फुपूको मर्जीले आएपछि मेरै मर्जीले जान्छस् के त? त के भएको हो? त्यस्तीले आरोप लगाएको भरमा त घर छोडेर हिँड्ने? त मेरो भरा होइन, फुपूले भनेको मान्नु पर्दैन? होइन, आफ्नो गल्ती नै छैन भने किन भागेर हिँड्ने? तैँले त यहाँ बसेर प्रमाणित गर्नुपर्छ। यति गल्ती गरेर रहेछस् भने पनि अलिकति ढाकछोप गर्नलाई तेरो फुपू छैन यहाँ?
मामा, मैले त यो घरमा कस्तो दिनमा पाइला टेकेछु। म आएदेखि तपाईँ र माइजूको झगडा भएको भएछ। माइजूले पनि मसँग एकदमै चित्त दुखाउनु भएको छ। मलाई माफ गरिदिनु है मामा।
माफी मागेर मलाई लज्जित नबनाऊ भान्जी। छोरी मान्छेले जितेको घरमा छोरा मान्छेको इज्जत घरमा पालेको कुकुरको जति पनि नहुने रहेछ।
मामाको मुख हेर भान्जी, माइजूको कुरामा चित्त नदुखाऊ।
मामा, एकछिन ढोका लाउनु न, मलाई तपाईँसँग ऋषिकाको बारेमा कुरा गर्नु छ।
यो कुरा माइजूले थाहा पायो भने झन् अर्को रडाको मचिन्छ। म उनीहरूलाई सम्झाएर आउँछु, तिमी बस्दै गर, म आउँछु।
वसन्तले फेरि यही ठाउँमा लिएर आउनुभयो। घरबाट बाहिर ल्याउनु बित्तिकै मलाई कस्तो डर लाग्छ। वसन्त र ऋतुको बारेमा केही सोध्नुभयो भने मलाई केही पनि थाहा छैन, के जवाफ दिनु? मलाई यहाँ राखेर आफू चाहिँ कहाँ जानुभएको हो कुन्नि? वसन्त, वसन्त,
एक्लै बस्न डर लाग्यो क्या?
तपाईँ किन मलाई जहिले यहीँ लिएर आइरहनुहुन्छ?
तिम्रो र मेरो लभ पर्दा बस्ने ठाउँ यही त थियो नि। यहाँ आएर हामी घन्टौँ गफ गर्थ्यौँ, एकअर्काको माया साटासाट गर्थ्यौँ। यहाँ ल्याउनुको अर्को कारण चाहिँ तिमीलाई फुल असाध्यै मनपर्छ। ल्याऊ,
वसन्त, हजुरले मलाई सधैँ फुल दिइराख्नुहुन्छ, मैले हजुरलाई केही दिन पाउँदिनँ, हजुरलाई नरमाइलो लाग्दैन?
तिमीले त मलाई जीवन दिएकी छौ, फुलको के आश गर्नु?
मलाई सधैँ यस्तै माया गर्नु ल। म हजुरसँग अरू केही पनि माग्दिनँ, मेरो साथ कहिले पनि नछोड्नु, त्यति भए पुग्छ। कहिलेकाहीँ त मलाई म हजुरको लागि बोझ भयो कि जस्तो लाग्छ। म आँखा देख्दिनँ नि त।
चन्द्रमामा पनि दाग छ, फुलमा पनि काँडा छ, जुन पनि अँध्यारोमा उदाउँछ। प्राय राम्रो कुराहरूमा एउटा न एउटा खोट हुन्छ। तिमीले बाहिरी आँखा नदेखेर के भयो त? मनको आँखाले सबै देख्छौ। त्यही पनि हर हमेसा म तिम्रो साथमा हुन्छु। तिमीले नदेखे पनि सबै कुरा म देखिहाल्छु नि।
सायद पूर्व जन्ममा मैले हजुरलाई ठुलै गुण लगाएको हुनुपर्छ, त्यही भएर त यो जन्ममा हजुरले मेरो गुण तिर्दै हुनुहुन्छ नि।
सायद हुन पनि सक्छ। ऋतु।
हजुर।
एउटा कुरा भनौँ?
भन्नु न।
तिमीले के सोचेका छौ? मैले त हाम्रो बच्चाहरूको बारेमा पनि सोचिसकेँ। अब आउने वर्ष तिमीले मलाई बुबा बन्ने सौभाग्य दिनुपर्छ। दिन्छौ?
हजुरलाई बच्चाको त्यस्तो रहर लागेको छ?
बच्चाको रहरै नहुने मान्छे त सायदै हुन्न होला। मलाई त तिम्रो र मेरो प्रेमको पहिलो निशानी कहिले जन्मेला र काखमा ल्याउला जस्तो भएको छ। के छ तिम्रो विचार?
आमा बन्ने इच्छा कसलाई हुँदैन र? मलाई पनि छ, तर अहिले होइन, एक दुई वर्षपछि मात्रै। आमा बन्नको लागि शारीरिक, मानसिक र आर्थिक रूपमा तयार हुनुपर्छ। चिन्ता नगर्नु, केही समयको कुरा त हो। हजुरको बुवा बन्ने सपना म पुरा गर्छु।
वसन्त, तिमीहरू यता रहेछौ, घरमा त महाजात्रा सुरु भइरहेछ त।
महाजात्रा के भो?
अनि ऋतुले आँखा देख्छ भनेर आमा र फुपूले त पुरै ढोल पिटिरहेको थिए त।
ऋतुले आँखा देखेको त राम्रो नि। ऋतु, तिमी साँच्चै आँखा देख्छौ कि क्या हो?
अरूले त मेरो आँखाको मजाक बनाए बनाए, तपाईँ पनि मजाक गर्न थाल्नु भएन।
त्यस्तो होइन ऋतु।
म बन्चरो पुर्याउन जाँदा होइन तिमीहरूले त हामीलाई थाहा पत्तै नदिकन ऋतुको आँखाको उपचार पनि गरेको हो र भनेर सोध्दै थिए त फुपूले।
हजुरको फुपूले मलाई पनि सधैँ तैँले आँखा देख्छेस् देख्छेस्, आँखा नदेखेको नाटक गरिरहेछिस् भन्नुहुन्छ।
हो, मैले आँखा देख्छु, घरमा काम गर्नको गाह्रोले देख्दिनँ भनेर नाटक गरेको भनिदेऊ न। कुरा सुन्न नि,
ढिला नगर यार, त चाँडोभन्दा चाँडो ऋतुलाई काठमाडौँ लिएर जा उपचार गर्न।
लिएर जाने भने हो, तल खोला छेउको खेत बिक्री हुने बित्तिकै लाने हो।
अनि यहाँ डाँडामा चाहिँ के गरी बसिरह तिमीहरू?
हामी त डाँडामा बसेर चिसो हावा खाँदै फ्यामिली प्लानिङ गर्दै थियौँ यार।
ए फ्यामिली प्लानिङ त यस्तो डाँडामा पो आएर गर्नुपर्ने रहेछ। अनि कतिवटा जन्माउने भयो त?
चुप, लाज लाग्यो।
पहिला पहिला भिनाजुले यसै गरी पैसा दिनुहुन्थ्यो, आज त तपाईँले दिनुभयो, यसको के ल्याउने?
तिमीहरूको भेनाजु गुइठेले तिमीहरूलाई रक्सी किन दिन्थ्यो होला पैसा, मैले तिमीहरूलाई राख्न दिएको, राख।
ओहो, कामै नगरी पैसा।
कामै नगरी त इस दिन्छु म तिमीहरूलाई यत्तिकै पैसा। तिमीहरूलाई यसै नै दिनको हजार हजार रुपियाँ दिन्छु। त्यो ऋतु कहाँ जान्छ, के गर्छ, कसो गर्छ भनेर चियो चर्चा गर्दै हिँड्नु।
अब चियो चर्चो गरेकै दिनको 1000 रुपियाँ पाइन्छ भने किन पछि नलाग्ने? हामी त पछि लागिरहने हो।
नामी र बुद्धि र।
म अब यो घरमा एकछिन पनि बस्दिनँ। कहाँ जानुभयो मामा? मामा आफै जाउँ भने गाडी चढ्न जान्दिनँ, कहाँ गएर ओर्लिने के गर्ने केही पनि थाहा छैन। नजाउँ भने ऋषिका उता भेनासँग छे। वसन्तले ऋतु र ऋषिकामा कस्तो फरक छुट्याउन नसकेको, यो सबै कुरा पछि थाहा पाउनु भयो भने के हुन्छ होला?
तिम्री भान्जीलाई जबरजस्ती गरेर फुपूले भदालाई घरबाट निकालिरे भन्ने कुरा मेरा दाजुले थाहा पाए भने के भन्छन्? तिम्रा परिवार आफन्त इष्टमित्र नाता गोता ल्याङ फ्याङे भए पनि हाम्रा माइती त्यस्ता छैनन्। हामी त इज्जतिला मान्छे हौँ,
अझै पनि त आफ्नो भदाको कर्तुत ढाकछोप गर्दैछस् होइन? कति सक्छस् गर। तँलाई त मैले झन् आफ्नै छोरो जस्तो गरेर पालेको थिएँ। दुश्मन निस्किस् तँ त झन् दुश्मन।
देख्नुभयो त फुपू, अझै पनि मलाई फुपूले दुश्मन देखिरहनु भएको छ। कति म कलेजमा कस्तो कस्तो राम्रो केटीले प्रपोज गर्दा त नो, म करियर बनाउनु हिँडेको मान्छे भनेर हिँड्ने मान्छे तपाईँको रङ्ग र ढङ्गको भान्जीलाई म समान जान्छु त?
अनि मेरा यी आँखाले देखेका सबै कुराहरू गलत हो? म गलत हो? मेरी भान्जी गलत हुन्?
अरू केही होइन। मेरो भदो यो घरमा आएर बसेको तिमीलाई मनै परेको थिएन, त्यही भएर हस्पिटल गएर भान्जीलाई भेटेर मामा भान्जी सल्लाह गरेर अनि यहाँ आएर मेरो भदोलाई जबरजस्तीको आरोप लाएर घरबाट निकाल्न खोजे होइन? म कुरो बुझ्दिनँ भन्ठाने, आ गर्दा अलङ्कार बुझ्छु। ल मैले माने, मेरो भदा फटा रहेछ, काममा नलाग्ने रहेछ, केटी भनेपछि देख्नै नआउने रहेछ, झम्टिहाल्दो रहेछ, अनि यसले जबरजस्ती नै गरेछ। जबरजस्ती चाहिँ केले गर्यो? मुखले होइन, यसले जबरजस्ती गरे भए त घाउचोट लाग्न पर्ने, लुगासुगा च्यातिन पर्ने केही भएको छैन त। अरू केही होइन, यो सब तिम्रो त्यो भान्जीले मेरो सम्पत्ति खानलाई गरेको दाउ हो, बुझ्यौ?
माइजू, मैले सम्पत्तिको लागि आफ्नो इज्जत कसरी बेच्न सक्छु? मलाई अन्याय भएको हो, मैले अन्याय भयो भन्न पनि नपाउनु। तपाईँको भदालाई छातीमा हात राखेर कसम खाएर भन्नु, मलाई जबरजस्ती गरेको छैन भनेर भन्न सक्नुहुन्छ?
छाती मात्रै किन, टाउकोमा, घाँटीमा, कानमा, पेटमा राखेर भन्छु, कसम मैले तिमीलाई जबरजस्ती गरेकै छैन।
देख्यौ, गल्ती गरे भए यसरी छाती फुलाएर कसम खान्छ। तिमी धेरै सती सावित्री बन्न पर्दैन भान्जी। गाउँको पाखामा जन्मेर हुर्केका तिमीहरू कस्ता हुन्छौ भन्ने कुरा मैले राम्ररी बुझेको छु। सहरमा आएर बसेको 2 दिन भएको छैन, सहरकै सुख चयनमा बस्ने इच्छा जाग्यो होला। अनि सजिलो उपाय के त भन्दा जबरजस्ती गर्यो भन्यो, टाँसो लायो बस्यो। तर त्यति सजिलै पाइँदैन भान्जी। अब त यी
मैया, भान्जी त बिचारी आउनै मानेकी थिएनन्, मैले नै जबरजस्ती गरेर जाउँ भान्जी भनेर लिएर आएको हुँ।
त्यही त मेरो भदा फसाउनलाई जबरजस्ती भान्जी लिएर आयो होइन?
माइजू, मेरो त भाग्य नै खोटो। सानोमा बाउको माया पाइनँ, दाजुभाइ थिएन। गाउँका मान्छेले पनि यो त आँखा देख्दिनँ भनेर सधैँ हेप्थे। मैले त सोचेको थिएँ मेरो मामा घरमा मलाई कति माया गर्लान्, कति ख्याल गर्लान्, तर मलाई पुग्यो। यस्तो माया त कुनै पनि भान्जा भान्जीलाई कुनै पनि मामा घरको मामा माइजूले नगर्नु।
तैँले ठुलो पुण्य गरिस्, मरेर जाँदा पनि यो सारा श्री सम्पत्ति आफैसँग लिएर जानु। तैँले मलाई मेरा आफ्ना आफन्त सबैबाट टाढा बनाइस्। म त तेरो नाम मात्रको पति भएँ होइन?
ठिक भन्यौ तिमीले। तिमी त मेरो र समाजको लागि नामको मात्रै पति हो। स्वास्नीको कमाइ आएर बस्या छ, अझ लाज पनि लाग्दैन। यसो कतै हिँड्न पर्यो भने ए म यहाँ खर्च ले भन्यो मैलाई, घरको व्यवहार टार्नु पर्यो मै, आउन पाउन टार्नु पर्यो मै, जे पर्छ बिहोर्नु पर्यो मै, अनि सबै मैले गर्नु परेपछि तिम्रो के काम? बाहिर बोयफ्रेन्ड बनाएर हिँडे भइगयो नि।
फुपू, फुपाले पनि यस्तो भन्नुहुँदैछ, म त घर जाउँ क्या हो।
चुप लाग त। तँ गइस् भने यो सारा सम्पत्ति कसले खान्छ? तिनकै आसेपासेले होइन। यो सम्पत्तिको असली मालिक त तँ होस्। यो सम्पत्ति सबै तेरो हो। हेर, तेरो फुपू हुन्जेल तँलाई कसैले छिसिक्क हल्लाउन पनि सक्दैन। त ढुक्क भएर चुप लाएर यहीँ बस, जाने कुरा नगर्नु।
ओ भगवान, पैसाको मुख कालो हुन्छ भन्छन् फुपू। त्यसमाथि म त कार्तिकमा जन्मेको, कार्तिके। अब यो सारा सम्पत्ति मेरो नाममा कसरी बनाउनु त? चाँडोभन्दा चाँडो बनाउनु त पर्छ, तर कसरी?
बुहारीले त आँखा देख्छिन् भन्छन् त। बुहारी, तिमी मलाई नढाँटिकन भन त, के तिमी आँखा देख्छौ?
देखेको भए त सजिलै हुन्थ्यो नि, तर म जस्तो अभागीलाई आँखा देख्नु त रहरै हुने भयो।
होइन, तपाईँको बहिनीलाई के भएको बुवा? माइतमा बस्या छ, मान्छेलाई उचालेको छ, भएका नभएका कुरा गरेको छ, घर बिगारेको छ। हामीले भन्दा नराम्रो हुन्छ। घरको मुली भने तपाईँ एकचोटि सम्झाउनुहोस्। घर गरी खान नसकेर माइतमा आएर बसेको छ, गाउँलेले के भन्छन्?
गाउँलेले जेसुकै भन्नु, चेलीबेटी हुन्, आफ्नो माइतमा बस्दा केही पनि हुँदैन, घरकाले चाहिँ केही भन्नु हुँदैन।
ल ल, कहाँ के गर्नुपर्ने त्यो म गरौँला। तँ चाहिँ मसँग एकछिन हिँड त। बुहारी, तिमी राम्रोसँग घर जान सक्छौ नि होइन?
म सक्छु आफै जान।
तँसँग मेरो एउटा छुट्टै सल्लाह छ, त मसँग हिँड।
राम्रोसँग जाऊ।
मैले आँखा देख्छु भन्ने कुरा कसैले नभनिकन त कसरी थाहा हुन्छ? के कारणले शङ्का गर्नुभयो उहाँहरूले? वसन्त, म यहाँ बस्न सक्दिनँ। किन तपाईँले मलाई यहाँ ल्याएर जोड्नुभयो? मलाई तपाईँले जस्तो माया कसैले नि गर्दैन। मलाई लिन आउनु न वसन्त।
भान्जी, भान्जी, ढोका खोल त। भान्जी, किन रुवा, ढोका खोला न। हेलो।
बा, कता हुनुहुन्छ तपाईँ? ऋतुको हालखबर के छ?
म घरमै छु, ऋतु भान्जी पनि घरमै छन्। अनि त्यहाँ के हुँदैछ? अनि तिमी ऋतु होइन भनेर कसैले शङ्का त गरेको छैन नि तिमीलाई?
अह, कसैले पनि शङ्कै गर्न सकेका छैन। तर बाबा, ऋतुलाई त त्यसको सासूले फुपूले साह्रै दुःख दिएका रहेछन्। बिचरी ऋतु कसरी बस्ती होला?
अनि तिमीले के के गरेको छोरी त्यहाँ?
त्यो फुपू र सासू भनाउँदीलाई मैले यसरी सबक सिकाएको छु नि, तिनीहरू त ऋतु देख्न साथै थरर डराउनु भएका छन् बाबा। अनि ऋतु चाहिँ के गर्दैछ नि?
ऋतु भान्जीले त मलाई घर लगिदिनु लगिदिनु भनेर जिद्दी गरिन्। मैले त सबै कुरा भनिदिएँ छोरी।
ला, अनि के भने त ऋतुले?
मसँग कुरा गर्न खोज्दै थिइन्, तिम्रो आमाले गर्दा कुरा गर्ने समय नै पाएको छैन। अब तिमीले जति सक्दो चाँडो त्यहाँको काम सक, म ऋतु भान्जीलाई त्यहाँ ल्याएर छोड्छु अनि तिमीलाई लिएर फर्किन्छु।
हस्। मामा बाबालाई।
ल नि, तँ किन आकी?
काम गर्ने मान्छे किन आउँछन् नि, काम गर्न आएकी नि।
हे तेरी, अहिले तैँले काम गर्न पर्दैन के?
अनि मैले नगरे काम कसले गर्छ? तपाईँले गर्नुहुन्छ?
हेर नि त, म काम गर्ने जस्तो देखिन्छु? मैले गर्छु त।
अनि अर्को मान्छे राख्नु भयो क्या काम गर्ने?
होइन क्या, होइन, तँलाई नुन तेल खर्च परे भए यसले चलाउँदै गर, म फोन गर्छु अनि म चाहिँ आइज। अहिले चाहिँ जा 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 जा।
नानी, यतिका धेरै सिस्नो किन ल्याउनु भएको हो?
त्यो ऋतुले आँखा देख्छ कि देख्दिने, आज जसरी हुन्छ म पत्ता नलाई छोड्दिनँ भाउजू। पख्नु न, घर त आउन दिनुहोस् न। कि त त्यसले आँखा देख्छु भनेर सत्य सत्य बोल्नु पर्यो, कि त त्यसले यही सिस्नुले आफ्नो खुट्टा पोल्नु पर्यो। नामी र बुद्धि र।
सही गर्नुभयो नानी, सही गर्नुभयो।
मैले अहिलेसम्म तेरो आँखा छलेर तँलाई ढाँटेर कुनै कारोबार गरेको छैन। मैले तेरै अगाडि शिशिरलाई यो घर पास गरेर दिन्छु भनेर वचन दिएको थिएँ। अब यही कुरा तेरो फुपू र आमालाई भन्यो भने मलाई लाग्ने टेक्न दिँदैन। त त कुरा बुझ्छस्, त्यही भएर तँलाई यसो सरसल्लाह गरौँ भनेर मैले यहाँ बोलाएको। अब यो घर शिशिर र शिशिरको आमालाई पास गरेर दिनु।
मलाई सोध्नै पर्दैन नि बुवा, मेरा पनि दाजुभाइ कोही पनि छैनन्। म एकजनालाई बसी बसी खान पुग्ने प्रशस्त जमिन जोडिदिनु भएको छ तपाईँले। फुपूले अस्ति पनि आएर लफडा गर्नुभएछ। शिशिर र शिशिरको आमालाई यो घर पास गरेर दिनुभयो भने मलाई त एकदमै खुसी लाग्छ।
त्यो घर मात्रै पास गरेर कहाँ भयो? भाँडा धोएको पानी फाल्ने ठाउँ पनि त चाहियो, यसो सागसब्जी रोप्ने ठाउँ पनि त चाहियो। तिमीहरू एकछिन यता आऊ त। दिसा पिसाब गर्नको लागि चर्की पनि त चाहियो, अनि यो चर्की पछाडिको सुरो सागपात खानको लागि, यो अगाडि चाहिँ भाँडा माझीको पानी खानको लागि पनि चाहियो। त्यही भएर मैले यहाँदेखि उ त्यो रुखको फेदसम्म यिनीहरूलाई दिने निर्णय गरेँ। यिनीहरूले मेरो लागि धेरै दुःख गरेका छन्। यिनीहरूलाई मैले यति पनि गर्न सकिनँ भने यिनीहरूको आँसु लाग्छ मलाई।
तँलाई त बुवाले घर मात्रै होइन, साग रोपेर खान सुरुको, पानी फाल्ने ठाउँ सबै पास गरेर दिने विचार गर्नुभयो। अब त खुसी छस् होला नि।
म यो घर एउटा शर्तमा मात्रै मेरो नाममा पास गर्छु।
कस्तो शर्त?
यो घर जग्गाको मूल्य अहिले नै तोक्नुहोस्, पछि कमाउने भएपछि म सबै पैसा चुक्ता गर्छु, तर फ्रीमा चाहिँ लिन्न।
दाइ पनि भन्छस् अनि पैसाको कुरा पनि गर्छस्। मेरा दाजुभाइ कोही पनि छैनन्। यदि दाजुभाइ भइदिएको भए अंशको रूपमा हामीले फ्रीमा घर जग्गा दिनु पर्थ्यो। तँलाई मेरो बुवाले छोरो जस्तै मानेर दिएको हो, किन किन्ने कुरा गर्छस्?
आमा खोइ?
आमा त फुपूकोमा जानुभएको छ, भरे बेलुका मात्रै आउनुहुन्छ।
फोटो र नागरिकता तयार पार्नु भने भोलि नै गएर पास गर्नुपर्छ। राधा, मेरो वर्षको सपना बल्ल पुरा हुने भयो। मैले तँलाई वचन दिएको थिएँ, मैले वचन पुरा गरेँ।
दाइ, यी ऋतु भाउजूलाई पनि एकदमै गाह्रो छ है।
भाउजूलाई गाह्रो छ, हामीलाई त सजिलो छ। अस्ति एक दिन गरेर प्याट्ट हानिदिएको, छाम छाम छुमछुम गर्दै थिएँ, मान्छे भेटिनँ।
कसले? तपाईँले हानेको? हावा कुरो चाहिँ नगर्नु है दाइ तपाईँ।
नपत्ताको पख्नु एकछिन आउनु थिएँ, अनि थाहा पाउँछस् तिमीले।
ल त।
ओहो, रगतै आयो। अबदेखि मलाई गिद्धे नजरले हेरिस् भने तेरो आँखै निकालिदिन्छु।
आँखै नदेख्ने मान्छेले आँखा झिक्छु भनेर गई होइन, के भएछ यसलाई?
नरौ भान्जी, अहिले फेरि माइजूले सबै कुरा थाहा पाउँछ।
तपाईँहरूले किन मसँग यस्तो गरेको मामा? म जस्तै देखिन्छु भनेर मेरै लुगा लगाएर त्यसलाई मेरो घरमा किन पठाउनु भएको? त्यो त पढे लेखेकी थिए त, त्यसले त बुझ्न पर्ने।
भान्जी, तिमीलाई तिम्रो सासू र फुपूले धेरै हेला गर्छन् भन्ने कुरा ऋषिकाले थाहा पाइछ। त्यसपछि
भनेर होइन, बनेर जान्छु, ऋतु बनेर जान्छु। त्यसपछि थाहा पाउँछन् तिनीहरूले कुट्दा पिट्दा काममा दलाउँदा कस्तो हुन्छ भनेर। मैले 7 वर्षसम्म सिकेको मार्सल आर्ट बल्ल काम लाग्ने भयो। अब के गरेर हुन्छ, कसरी हुन्छ, ऋतुलाई हजुरसँग लानुहोस्, वसन्त भेनासँग म जान्छु। किन मामा, आखिर किन?
बदला लिन। तिमीलाई तिनीहरूले जति अन्याय अत्याचार गरेका छन् ती सबैको एक एक बदला लिन गएकी हो तिम्रो बहिनी।
त्यसले सासू र फुपूलाई चिनेकै छैन, कम्ताका छन् तिनीहरू।
बहिनी 4 वर्षको हुँदा तिमीहरूको पहिलो भेट भएको थियो। त्यसपछि एकैचोटि हस्पिटलमा तिमीहरूको भेट भयो। तिमीलाई थाहा छैन, तिम्रो बहिनी मार्सल आर्टको खेलाडी हो। त्यसले दुई चारजना छोरा मान्छेलाई त एक्लै पिट्छे। त्यसको लागि तिम्रो सासू र फुपू त केही पनि होइन।
तपाईँहरूले गलत गर्नुभयो मामा, एकचोटि मसँग सल्लाह त गर्नुपर्छ। फुपू र सासूले मलाई दुःख दिए भनेर उनीहरूलाई पनि दुःख दिन जाने हो र? कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न कोही जान्छ? भोलि वसन्तले यो सबै कुरा थाहा पाउनुभयो भने के भन्नुहुन्छ? अनि त्यो ऋषिका भेनासँग गएर कसरी बस्न सके?
लडेर जिउ ठोकिएको छ भनेर ऋषिका ज्वाइँसित बसेकी छैन। त्यो तिम्रो घर बसाउन गएकी हो, घर बिगार्न होइन भान्जी।
जेसुकै होस् यो गलत हो मामा, मलाई घर पुऱ्याइदिनु, मलाई कि त घर पुऱ्याइदिनु कि गाडी चढाइदिनु, म आफै जान्छु। मामा कि त वसन्तलाई यहाँ बोलाउनु, छिटो भन्नु मामा, मलाई घर पुऱ्याइदिने कि वसन्तलाई यहाँ बोलाउने?
ठिकै छ भान्जी, म तिमीलाई आजै पुर्याइदिन्छु।
मिरा नानी, के गर्नु भएको यस्तो दैला सिस्नो ओछ्याएर?
देख्नु भएन जाल बिछ्याएको। आज त्यो ऋतुको परीक्षा यही सिस्नोले लिन्छ। यदि त्यसले साँच्चीकै आँखा देख्दिन रहेछ भने नि यो सिस्नोमा टेकेर जान्छे। त्यसले सिस्नोमा टेकेर गयो भने आँखा देख्दिन, र सिस्नोमा नटेकिकन बाहिर बाहिर टेकेर गयो भने नि आँखा देखेकी हुन्छ पक्कै पनि।
अनि मिरा नानी, चप्पल लाएर टेकी भने नि?
चप्पल लाएर टेकी भने त्यसले आँखा देखेर जानी जानी नाटक गरेर गयो। त्यति कुरा हामी थाहा पाउँदैनौँ र।
अनि नानी, यही सिस्नो उठाएर तपाईँलाई र मलाई पालै पालो गरी झ्याम झ्याम हानी भने नि।
भाउजू यहाँ देख्नु भएन, ए तपाईँलाई त्यसले सिस्नुले हान्यो भने म त्यसलाई ठङ ठङ ठुङ्दिन्छु, मलाई त्यसले सिस्नुले हान्यो भने तपाईँले त्यसलाई यसैले ठुङ्दिनु भइगयो नि।
ला, ऋतुको सासु र फुपूलाई म माथि शङ्का लागे जस्तो छ, त्यही भएर पिँढीमा यसरी सिस्नो राखेको रहेछन्। अब म के गर्नु? टेको भने पोल्छ, नटेको भने मैले आँखा देख्छु भन्ने कुरा यिनीहरूले थाहा पाउँछन्। मैले ऋतुकै लागि भए पनि सिस्नोमा टेक्नै पर्छ।
कसले सिस्नो राखेको यहाँ?
मामा, मामा, मामा।
किन ढोका हाने? के भयो? राति हुँदो मामा किन चाहियो नि? छैनन् मामा सामा, गर सुत्नु।
जबरजस्ती कस्तो हुन्छ अब म देखाउँछु तँलाई।